एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
विवादै विवादको कीर्तिमान कायम राखेको नेपाल विद्यार्थी संघको नवौं महाधिवेशन आइतबार राजधानीको भृकुटी मण्डपमा सुरु भयो। उद्घाटन सत्र समेत हुने हो कि होइन भन्ने आशंकाका बीच पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरे। नेपाली कांग्रेसको महाधिवेशन भएपछि पार्टी अध्यक्ष शेरबहादुर देउवाले संगठनका अध्यक्ष रञ्जित कर्णलाई बोलाएर महाधिवेशन गर्न दबाब दिएका थिए। पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष सुशील कोइरालाले पनि संगठनको महाधिवेशन गराउन पहल त गरेका थिए, तर विवादका कारण तोकिएको महाधिवेशन पनि रोकिएको थियो। 6 महिनाभित्र महाधिवेशन गर्न कांग्रेसले 2 वर्षअघि विद्यार्थी नेता रञ्जित कर्णलाई नेवी संघको अध्यक्ष बनाएको थियो, तर विभिन्न बहाना बनाएर महाधिवेशन स्थगित हुँदै आएको थियो। अध्यक्ष कर्णले चौथो पटक फागुन अन्तिममा महाधिवेशन गर्ने प्रयास गरेका थिए, तर उनलाई पार्टीले समानुपातिकमा सभासद बनाएपछि महाधिवेशनको चौथो प्रयास सेलाएको थियो। तर पछि पनि पटक पटक रञ्जित कर्णले महाधिवेशन गर्ने प्रयास अनुरूप यो प्रयास सफल भएको थियो। महाधिवेशनको बन्द सत्र सोमबार बिहान 11 बजेबाट सुरु हुने भनिए पनि प्रतिनिधि विवादका कारण मंगलबार दिनको 2 बजेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि छनौट आफू खुसी गरिएको भन्दै दुईजना पार्टी कार्यालयमा आमरण अनसन बस्दै आएका छन्। प्रतिनिधि विवाद टुङ्गो लगाउन नसकिएका कारण नै बन्द सत्र स्थगित गरिएको हुन सक्ने अध्यक्षका प्रत्याशी मनोज वैद्यले बताए।
नेपाल विद्यार्थी संघको केन्द्रीय समितिभित्र जसरी हिजो प्रकाशमान सिंह संयोजक भएको बेलामा 64वटा जिल्ला जतिवटा फाइनल भएका थिए, ती बाहेक अरू 11 जिल्ला आजको दिनसम्म पनि फाइनल नभएको अवस्था छ। र त्यो र मिलाउनलाई त्यो चाहिँ मिलाउनु पर्ने भएको हुनाले अब केन्द्रीय समितिले मिलाउन लागेको छ। त्यो कारणले गर्दाखेरि यो प्रतिनिधि विवाद भएको कारणले गर्दा यो म्यानेज गर्दैछ, त्यो कारणले गर्दा आज स्थगित गरेको।
जिल्ला र क्याम्पसको विवाद मिलाउन नसक्दा अन्यल कायमै रहेको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश शरण महतको नेतृत्वमा रहेको निर्देशक समितिले पनि अहिलेसम्म विवाद मिलाउन सकेको छैन। महतको नेतृत्वमा रहेको निर्देशक समितिमा गोविन्द भट्टराई, किशोर सिंह राठौर, गुरुराज घिमिरे, प्रदीप पौडेल रहेका थिए। नेवी संघमा 11 जिल्ला उपत्यकाका अधिकांश क्याम्पसमा विवाद छ। विवाद मिलेको भनिएका 64 मध्ये 18 जिल्लामा समानान्तर समिति रहेकाले प्रतिनिधि विवाद देखिएको छ। कास्की, रूपन्देही, मुस्ताङ, सुर्खेत, कञ्चनपुर, सर्लाही, सिराहा, धनुषा, पर्सा, रौतहट, सोलुखुम्बुमा विवादका कारण अधिवेशन नै हुन सकेको छैन। ती जिल्लाको विवाद मिलाउन महत नेतृत्वको निर्देशक समिति प्रयासरत देखिए पनि मिल्न नसकेको नेताहरूले बताएका छन्। 9 दिनदेखि आमरण अनसनमा बसेका नेताहरूको मागको सम्बोधन कुनै पहल र प्रयास भएको छैन। गुट र उपगुटका कारण नै बन्द सत्र स्थगित गरिएको हुन सक्ने जिल्ला प्रतिनिधिहरूको भनाइ छ।
अब यहाँ महाधिवेशन प्रतिनिधिको टुङ्गो लगभग लगभग अघिल्लो चरणको लाए पनि पछिल्लो चरणमा त्यो विवाद जस्तो देखिएर नभएको जस्तो मलाई लाग्दछ। यसले एउटा गुट र उपगुटलाई चाहिँ प्रोत्साहन दिने काम गरिरहेको छ। महाधिवेशन समयमै हुनुपर्छ।
महाधिवेशनको सन्दर्भमा 32 वर्षको उमेर हदलाई पनि किटान गरिएको थियो। उमेर हदलाई प्रयोग गरी आफू खुसी नेतृत्व छान्न नपाउने व्यवस्था केही हद रूपमा सही भए पनि केही विद्यार्थीहरूले सही नभएको भन्दै आलोचना पनि गर्दै आएका छन्। लामो समयदेखि हुन नसकेको महाधिवेशनमा सहभागी भई सही नेतृत्व छनौट गर्ने अपेक्षासहित महाधिवेशनमा सहभागी हुन आए पनि संगठनको विवादले निराश बनाएको प्रतिनिधिहरूको भनाइ छ।
नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुँदै गर्दा हामीले गर्व गरेका थियौँ। अब नेपाल विद्यार्थी सङ्घ र भातृ संस्थाहरूको निर्वाचन मार्फत नै हामीले हाम्रो चाहिँ समिति चुन्न पाउँछौँ भन्ने हामीलाई विश्वास थियो। तर आज आएर यो षड्यन्त्रपूर्वक तरिकाले तपाईँको भृकुटी मण्डप चाहिँ प्रहरीमय बनाएर प्रहरी परिचालन गरेर विद्यार्थी प्रतिनिधिहरूलाई यहाँबाट अब यो लखेट्ने काम भएको छ। तपाईँको यो अहिलेको सिम्टम हेर्दाखेरि अधिवेशन भाँड्ने खेल नै हो। यो अधिवेशन हामीले भोट हाल्न पाएनौँ।
यहाँ को नेताले को गोजीको मान्छे बनाउने भन्ने बढी चलखेल भएको कारणले चाहिँ अहिले यो महाधिवेशन स्थगित गरिएको छ। यो कुनै पनि हालतमा विद्यार्थीलाई हामी प्रतिनिधि जो बनेर आएका छौँ हामीलाई कुनै पनि हालतमा मान्य हुँदैन। जसरी हुन्छ विधान सम्मत रूपमा जसरी हुन्छ अधिवेशन विधिवत रूपमा हुनुपर्छ र यदि यो अधिवेशन नभएमा हामी ज्यान दिन पनि तयार छौँ। हामी जसरी पनि यो 11औँ महाधिवेशन गर्नलाई भनेर यहाँ काठमाडौँ आएका छौँ, पूर्वबाट आएका छौँ। जुनै पनि हालतमा हामीले भोट हाल्नुपर्छ, विद्यार्थीको नेता विद्यार्थीले छान्न पाउनुपर्छ।
सभापतिको उम्मेद्वारमा 16 जनाले आकांक्षा व्यक्त गर्दै चुनावी मैदानमा उत्रिएका छन्। 3 दिनसम्म चल्ने भनिएको महाधिवेशनमा 24 गते मनोनयन दर्ता, 25 गते मतदान हुने कार्यक्रम रहेको थियो। महाधिवेशनले 129 जना निर्वाचित र 22 जना मनोनित गरी 151 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ भने अध्यक्ष 1, 13 उपाध्यक्ष, 2 महामन्त्री, 16 सहमहामन्त्री र निर्वाचित 1 कोषाध्यक्ष सहित 151 सदस्यीय केन्द्रीय कार्य समिति बनाउन विधान संशोधनको प्रस्ताव पेश गरिने बताइएको छ। क्यामेरा पर्सन देवानन्दका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.